समग्रमा नेपालमा रहँदाको तयारी चाहिँ कस्तो भयो?
हामीले सोचे अनुरूप अभियसली हामीले जुन फर्स्ट प्लान थियो हाम्रो एक महिनाको प्रिपेरेसनको, त्यो अनुसार जान पाइएन। त्यही भएर दुईवटा फेजमा डिभाइड गरेर ट्रेन गर्दै थियौँ। यो पहिलो फेजमा चाहिँ हाम्रो बेसिक फोकस चाहिँ सकेसम्म टिम सेलेक्ट गरौँ र त्यसपछि म्याच टेम्परमेन्टमा वर्क गर्ने प्लान थियो। त्यो केही हदसम्म सफल पनि भयौँ। वेदरले हामीले तिनवटा प्लान गरेको म्याचमा दुईवटा म्याच चाहिँ खेल्न पायौँ त्यो होइन। सो ओभरअल हेर्दाखेरि चाहिँ प्लेयरहरू किनकि कन्टिन्युसली क्रिकेट खेलिरहेको भएर त्यति धेरै समस्या चाहिँ छैन, तर सर्टेन एरियाजहरू अझै पनि काम गरिरहेको छौँ र त्यसलाई कन्टिन्यू गर्नेछौँ श्रीलङ्का गएपछि।
दाइ, जस्तो तपाईँहरूको ट्रेनिङ सेड्युल त अब अलि लामै थियो, तर एसिसीबाट अप्रुभल नआएपछि छोटाउनु पऱ्यो होइन, त्यसले चाहिँ कतिको अप्ठ्यारो पऱ्यो त टिमको ट्रेनिङलाई अथवा प्लानिङ गर्नको लागि?
प्रिपेरेसनमा अवश्य पनि अलिकति गाह्रो चाहिँ भएको हो, किनभने हाम्रो प्लान चाहिँ के थियो भने, किनकि हामी टेस्ट प्लेइङ नेसनहरूसँग खेल्दैछौँ होइन, राम्रो टिमहरूको अगेन्स्टमा खेल्दाखेरि प्रिपेरेसन चाहिँ त्यही हिसाबको हुनुपर्छ भन्ने सोच चाहिँ थियो। तर हामीले त्यो अब नपाएको खण्डमा चाहिँ हामीले त्यसलाई चाहिँ कन्साइज गरेर जति सक्दो हामी म्याचमा फोकस्ड हौँ होइन, हामी प्लेयरहरूको रोलमा फोकस हौँ, कसको रोल के हुन्छ टिममा भनेर त्यसमा फोकस्ड हुने ट्राई गऱ्यौँ। र किनकि त्यो बिचमा सिलेक्सन पनि गर्नुपर्ने थियो, सो हामीले तिनवटा म्याचेसहरू खेलायौँ, दुईवटा म्याच कम्प्लिट भयो, एउटा म्याचको एउटा इनिङ खेल्न पायौँ। सो अलमोस्ट सबैले तिनवटा इनिङ चाहिँ खेलेका छन् सिलेक्सनभन्दा पहिले। त्यो सबै गर्दाखेरि चाहिँ तयारी समय छोटो भए तापनि हामीले जे जति एभाइलेबल रिसोर्सेसहरू थियो त्यसलाई चाहिँ बेस्ट युटिलाइज गर्ने ट्राई चाहिँ गरेका थियौँ।
जस्तो हामी श्रीलङ्का पनि अलि अगाडि जाँदैछौँ होइन, त्यसले चाहिँ टिमलाई कस्तो हेल्प हुन्छ?
अब यो चाहिँ हाम्रो प्रिपेरेसनको ठुलो पार्ट हो यो होइन। हामी तिनवटा प्र्याक्टिस म्याचेसहरू खेल्दैछौँ, जसमध्ये एउटा सिङ्गल स्पोर्ट्स क्लबसँग पनि खेल्दैछौँ होइन, रिनाउन्ड क्लब्सहरूसँग खेल्दैछौँ, श्रीलङ्काको टप टप क्लबहरूसँग खेल्दैछौँ। सो आशा छ कि हामीले उनीहरूसँगको यो जुन एक्सपिरियन्स गेन गर्छौँ त्यसले चाहिँ हामीलाई एसिया कपमा चाहिँ फाइदा पुर्याउँछ भनेर। अझै पनि केही एरियाजहरू छन् जहाँ कि कन्सर्न छ, मिडल अर्डरमा चाहिँ पार्टनरसिपको कुराहरूलाई चाहिँ लिएर या इभन टप अर्डरमा पनि डिफ्रेन्ट प्लेयरलाई डिफ्रेन्ट रोलहरू दिएका छौँ, त्यो रोललाई अझै अझै राम्ररी बुझ्नलाई चाहिँ यो 10 दिनको पिरियड चाहिँ इम्पोर्टेन्ट हुन्छ।
जस्तो एक्सपिरियन्स प्लेयरहरू सूर्य होइन, अनि आसिफ, त्यसपछि जोरा टिममा फर्किँदा चाहिँ कतिको हेल्प हुन्छ टिमलाई?
यस्तो लास्ट टाइम पनि हामी उनीहरूलाई ड्रप गर्दाखेरि पनि we made it very clear कि to make a comeback they will have to perform. र यो जुन तिनवटा म्याचेस खेल्यौँ त्यसमा पनि त्यो तिनैजनाको प्रदर्शन चाहिँ आफ्नो एरियाजमा, अब जस्तै आसिफको ब्याटिङमा या जोराको ब्याटिङमा, सूर्यको आफ्नो बलिङमा होइन, तिनटैको पर्फर्मेन्स उत्कृष्ट भएर हामी उनीहरूलाई ब्याक गरे हौँ। Not because कि उनीहरू सिनियर हुन्, त्यो मात्रै एउटा रिजन थिएन, रिजन चाहिँ उनीहरूको पर्फर्मेन्स पनि हो। र हामीले अपर्च्युनिटी दिएका दुई तिनजना प्लेयरहरू अन्डर 16बाट आएका थिए, तिनीहरूलाई पनि हामीले अपर्च्युनिटी दिँदाखेरि म्याच गर्दाखेरि जो अहिले बेस्ट देख्यो उसैलाई छानेका छौँ। सो आशा गर्छु यी प्लेयरहरूले आफ्नो रेपुटेसन अनुसार त्यहाँ गएर पर्फर्म पनि गर्नेछन्। We needed players who have played at that level for some time, किनभने against better teams you need that experience पनि र कन्फिडेन्स पनि। र त्यसैको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले उनीहरूलाई फेरि फर्काएका छौँ। Hopefully for most of them this is probably the last under 19 tournament that they are playing. उनीहरूको लागि चाहिँ यो प्रोबब्ली लास्ट अपर्च्युनिटी पनि हो आफ्नो क्लेम अगाडिको फर्दर क्रिकेटको लागि स्टेक गर्नलाई।
त्यही जस्तो अहिले टिम हेर्दाखेरि 15 जना हेर्दाखेरि होइन, त्यहाँबाट चाहिँ यसो सरसर्ती हेर्दा प्लेइङ 11 निकाल्नै अलिक गाह्रो होला जस्तो भयो कि हामीले सरसर्ती हेर्दा चाहिँ तपाईँको माइन्डमा चाहिँ के छ त्यो?
त्यो चाहिँ that's a good headache to have. अब हामीले त्यही हिसाबले प्रिपेयर गरेका छौँ टिम, जसले गर्दाखेरि कम्पिटिसन विदिन the team पनि त्यत्तिकै फियर्स होस् भनेर। That's actually a credit टिमको लागि कि 15 जना यस्ता प्लेयरहरू छन् जसलाई खेलायो भने पनि हुन्छ। तर we got a certain set of plans that we need to execute. अब विकेट हेरेर अफकोर्स हामीले एउटा दुईवटा चेन्जेसहरू चाहिँ गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले इनफ ब्याकअप पनि राखेका छौँ। So we are in a good state अहिले हेर्ने हो भने टिम वाइज पनि र प्रिपेरेसन वाइज पनि। ओन्ली थिङ is कि यदि हामी त्यो लेभलमा गयो भने चाहिँ एसिया कप त्यो पनि टेस्ट प्लेइङ नेसनहरूको अगेन्स्टमा खेल्दाखेरि चाहिँ हामीले आफ्नो स्तरभन्दा अलिकति माथि उठेर खेल्न चाहिँ सक्नुपर्छ। I am sure कि यो पालो हामी त्यो गर्न सकौँ।
जस्तो बङ्गलादेश होइन, अनि श्रीलङ्का जस्तो टेस्ट प्लेइङ नेसन हाम्रै ग्रुपमा परेछ, त्यो के छ हामीले अब जित्ने अथवा पहिला पनि हामीले एकचोटि इन्डियालाई हराइसकेको हो
होइन? हामीले बङ्गलादेशलाई बङ्गलादेशमा पनि गएर हरायौँ लास्ट इयर होइन। जुन बेला हामी एसिया कपको प्रिपेरेसनको लागि बङ्गलादेश गएका थियौँ, तिनवटा म्याचको सिरिज खेल्यौँ। उनीहरूको पनि मेन टिमलाई हामी तिनवटा म्याचमा एउटामा हरायौँ, एउटा एकदमै क्लोज गेम भयो, एउटा उनीहरूले जित्यो।
सो तिनवटा म्याच हामीले उनीहरूसँग राम्रै खेलेका छौँ अहिलेसम्म। श्रीलङ्कालाई हामीले एक विकेटले हार्दाखेरि पनि, एक रनले हार्दाखेरि इनफ्याक्ट हामी we ran them really close. अहिले रिसेन्टली खेलेको एउटा म्याच त्यही हो जसमा दिपेन्द्रले 90 अड स्कोर गरेका थिए। So we left a good mark त्यो दुइटै टिमको अगेन्स्टमा। There is no reason कि यदि हामीले आफ्नो स्तरभन्दा अलिकति माथि उठेर खेल्न सक्यौँ भने किन हराउन सक्दैनौँ भनेर। हामी चाहिँ आफूलाई ब्याक गरिरहेछौँ कि हामीले त्यो स्तरभन्दा माथि उक्लेर खेल्छौँ भनेर, र त्यो गरेको खण्डमा अवश्य पनि यो रोमाञ्चक हुनेछ यो सम्पूर्ण श्रृङ्खला।
हामीले जे एक्सपेक्ट गर्न सक्छौँ टिमबाट?
मेरो एक आफ्नो पर्सनल एक्सपेक्टेसन चाहिँ छ कि हामी यो सेमी फाइनलमा पुग्छौँ। तर अगेन हामीले भनिरहँदाखेरि यो पनि बिर्सिनुहुन्न कि हामीले जुन प्रकारको तयारी गरेका छौँ र हामीले जुन प्रकारको मेहनत गरेका छौँ त्यस्तै खाले तयारी र त्योभन्दा बेटर खाले तयारी गरेर अरू टिमहरू आउँछन्। सो कम्पिटिसन हामीले चाहिँ अरू टिमलाई कम्पिट गर्नलाई चाहिँ हामी तयार छौँ। Let's see result चाहिँ we will have to wait and see.